2068 सालको जनगणनामा नेपाल सरकारले नै सूचीकृत गरेको 12वटा आदिवासी जनजातिको तथ्याङ्क नै छैन 68 सालको जनगणनामा। किनभने जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु कि जस्तो सियार, लार्के, लोप्पा, थुदाम लगायतका चाहिँ सरकारले सूचीकृत गर्यो, तर सूचीकृत गरेकै आदिवासी जनजातिहरू पनि अघिल्लो चाहिँ तपाईँको जनगणनामा छुट्यो। त्यस कारणले गर्दाखेरि अहिलेको जनगणनामा चाहिँ त्यसरी छुटाउनु हुँदैन भन्ने कुरा हामीले एउटा आग्रह गरेका छौँ। र अर्को दोस्रो कुरा चाहिँ जस्तो कि नेपालमा त धेरै भाषाभाषीहरू छन् नि, होइन, धेरै भाषा बोल्नेहरू छन् नि, त्यो एकजना कुनै भाषा एकजनाले बोल्छ भने त्यो एकजनाको पनि तथ्याङ्क लिनु पर्यो, त्यो तथ्याङ्क लिएर चाहिँ त्यो तथ्याङ्क चाहिँ सार्वजनिक गर्नु पर्यो, त्यो पनि छुटाउनु हुँदैन भन्ने हामीले कुरा राखेका छौँ। र अर्को तेस्रो कुरा चाहिँ कस्तो भने धर्मको विषयमा अहिले बडो चाहिँ तपाईँको चर्चा चलिराखेको छ। हामी यो देशमा चाहिँ 68 सालको जनगणनालाई हिसाब गर्ने हो भने 35 दशमलवभन्दा धेरै आदिवासी जनजातिहरू छौँ। 58 सालको जनगणनाको हिसाब गर्ने हो भने हामी 37% भन्दा बढी आदिवासीहरू थियौँ। तर हाम्रो सङ्ख्या चाहिँ घटाउँदै गएको छ क्या राज्यले, होइन, त्यो विभिन्न कारणहरू देखाएर चाहिँ घटाउँदै गएको छ। त्यस कारण अहिलेको जनगणनामा चाहिँ त्यसो गर्नु हुँदैन, होइन। त जस्तो कि के छ भने विगतको जनगणनामा मगरभित्रका, राईभित्रका या गुरुङभित्रका या तामाङभित्रका या नेवारभित्रका पनि विभिन्न चाहिँ उपथरहरू हुन्छन् नि। जस्तो कि मगरभित्र चाहिँ थापा छन्, होइन, बुढाथोकी छन्। यो यस बुढाथोकी मात्रै गणना गर्दाखेरि, थापा मात्रै गणना गर्दाखेरि चाहिँ त्यो सङ्ख्यालाई चाहिँ मगरमा गनिएन क्या, त्यो सङ्ख्यालाई चाहिँ उता तपाईँको छेत्रीमा गनियो या चाहिँ तपाईँको बाहुनमा गनियो, होइन। त्यहाँ त्यस्तो गल्ती चाहिँ अहिलेको जनगणनामा चाहिँ दोहोरिनु हुँदैन भन्ने हो। र त्यसपछि अर्को हामी जस्तो धर्मको सवालमा चाहिँ के छ भने हामी यति धेरै चाहिँ तपाईँको आदिवासी जनजातिहरू छौँ, यो आदिवासी जनजातिहरू 35 दशमलवभन्दा बढी हुँदै गर्दाखेरि पनि धर्मको विषयमा चाहिँ हामीले यो अहिले जति देखाइएको छ नि तथ्याङ्कमा धर्म यति प्रतिशत, 80%, 95%, 83% जो भनिराखेका छ नि, यो चाहिँ तपाईँको आदिवासी जनजातिहरूलाई चाहिँ उनीहरूले दिएको सही चाहिँ तपाईँको सूचनालाई चाहिँ तपाईँको गलत ढङ्गले चाहिँ टिपोट गरेर तथ्याङ्कमा गलत ढङ्गले चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ जबरजस्त चाहिँ राज्यले हिन्दूहरूको सङ्ख्या बढाउने काम गर्यो। त्यस कारण त्यस्तो गल्ती चाहिँ यो 2078को जनगणनामा चाहिँ दोहोरिनु हुँदैन भन्ने हाम्रो चाहिँ कुरा चाहिँ भइराखेको छ। सरकारले त धेरै कमजोरी गरेको छ अहिले पनि, होइन। कस्तो हामीले के भनेको थियौँ भने अब दूरदराजमा अब त्यो हाम्रो कस्तो भने हाम्रो मुलुक चाहिँ भौगोलिक रूपमा पनि यति विकट ठाउँहरू छ नि, त्यो विकट ठाउँहरूको चाहिँ तपाईँको विभिन्न टोल टोलमा चाहिँ गणकहरू पुगोस् भन्ने हाम्रो चाहना हो। किनभने विगतमा के गरिदियो भने गणकले एउटा चौतारोमा बसेर चाहिँ तपाईँको एउटा गाउँको चाहिँ तपाईँको मुखियालाई बोलाएर सबै चाहिँ गणना गर्यो क्या, त्यो ढङ्गको होइन, हरेक घरमा चाहिँ गणकहरू पुग्नुपर्छ भन्ने हामीले सरकारलाई अहिले भनेका छौँ। र यो सँगै चाहिँ जस्तो कि गणना गर्दै गएर भाषाको समस्याहरू छन् नि, भाषा मात्रै होइन लवजको समस्या छ। कस्तो भने अब गणकहरूले बोलेको भाषा चाहिँ तपाईँको त्यहाँको सूचनादाताहरूले अथवा त्यहाँको जनताले नबुझ्न सक्छन्, कतिपय ठाउँमा बुझ्दै बुझ्दैनन्, होइन। त्यो नबुझ्ने चाहिँ सन्दर्भमा चाहिँ हामीले के भनेको हो भने त्यस्तो चाहिँ क्षेत्रमा चाहिँ त्यहीँको स्थानीय चाहिँ तपाईँको जो हुन्छ नि गणक चाहिँ त्यही स्थानीयलाई चाहिँ गणक बनाएर चाहिँ गर्नुपर्छ भन्ने कुरा सरकारले यसपालि पनि सुनेको छैन। यसपालि पनि सरकारले चाहिँ सतही रूपमा लिएर चाहिँ तपाईँको राज्यको चाहिँ यति धेरै विविधतालाई चाहिँ लिएर चाहिँ तथ्याङ्कमा चाहिँ सङ्ग्रहित गर्नुपर्ने ठाउँमा फेरि सतही रूपमा चाहिँ उही हामीले देख्दाखेरि चाहिँ एउटै जाति, एउटै भाषा, एउटै भेष, एउटै धर्महरूको मात्रै फेरि चाहिँ तपाईँको गणना गर्ने हो कि भन्ने चिन्ता बढिराखेको छ। तर हामीले पटक पटक चाहिँ तपाईँको राज्यलाई चाहिँ अब घचघचेका त घचघच्याएको त छौँ, तर घचघच्याउनुसँगै पनि हामीले चाहिँ विगतमा भन्दा हामीले पनि आफ्नै ढङ्गले सचेतनाको कार्यक्रमहरू सञ्चालन गरेका छौँ, होइन। हामीले सूचनाका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले सरकारलाई भनेका थियौँ कि सरकारले सूचना दिन्छ, टेलिभिजनबाट दिन्छ, रेडियोबाट दिन्छ, अनि एउटै खस भाषामा, खस नेपाली भाषामा दिन्छ क्या। कमसेकम चाहिँ सूचना दिँदाखेरि चाहिँ होइन, जस्तो सङ्खुवासभामा दिनु पऱ्यो भने त्यहाँको चाहिँ स्थानीय भाषाहरूमा दिने, होइन, गोर्खामा दिनु पऱ्यो भने त्यहाँको स्थानीय भाषाहरूमा दिने, काठमाडौँ, ललितपुर, भक्तपुरमा दिनु पऱ्यो भने यहाँको चाहिँ नेवारी भाषाहरूमा दिने, होइन, अथवा यो वरिपरि सिन्धुपाल्चोक, नुवाकोट, रसुवा चाहिँ काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक लगायतको क्षेत्रमा चाहिँ तपाईँको शेर्पाहरूको भाषामा, तामाङहरूको भाषामा, होइन, यो ढङ्गले चाहिँ सूचनाहरू चाहिँ रेडियोबाट दिने, टेलिभिजनबाट बजाउने गर्नुपर्ने थियो। त्यति मात्रै नभएर विभिन्न चाहिँ प्रचारका सामग्रीहरू बनाइन्छ, त्यो प्रचारका सामग्रीहरू पनि तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको मातृभाषामा बनाइदिएको भए हाम्रा मान्छेहरू अझ तपाईँको चाहिँ चेतनशील भएर चाहिँ आफ्नो चाहिँ गणनामा चाहिँ नछुटोन् भनेर त्यसो गर्न सक्थ्यो, तर त्यो पनि हुन सकेको छैन।
छैन यसपालि। के भनेको छ भने नि, जस्तो कि मजदुर गर्न गएको छन् होइन, जति पनि खाडी मुलुकहरूमा चाहिँ जानुभएको छ युवा साथीहरू अथवा भारतमा चाहिँ तपाईँको जानुभएको छ, त्यहाँ जानेहरू चाहिँ अधिकतम चाहिँ तपाईँको आदिवासी समुदायबाट पर्छन् क्या होइन। त्यो हुँदै गर्दाखेरि हामीले राज्यलाई के भनेको हो भने त्यो नछुटुन्, कमसेकम त्यो तपाईँको त्यो विभिन्न देशहरूमा समन्वय गर त, समन्वयको अभाव होला, तर नेपालमै गणना गर्दाखेरि त उसको परिवारले उसको फ्यामिलीले त उसको तथ्याङ्क त दिन सक्छ नि त होइन। त्यो किसिमको व्यवस्था चाहिँ हामीले राज्यलाई गर्नुपर्छ भनिराखेका छौँ। त्यसको लागि हामीले चाहिँ कस्तो भने हाम्रो सङ्गठनका पनि विभिन्न चाहिँ तपाईँको तहहरू छन्, त्यो तहका सङ्गठनहरूलाई पनि हामीले अहिले परिचालन गरिराखेका छौँ होइन। गणक चाहिँ तपाईँको चाहिँ गइराख्दाखेरि चाहिँ गणकसँगै हाम्रा मान्छे पनि, हाम्रो सङ्गठनको मान्छे पनि हामीले चाहिँ परिचालन गर्दाखेरि अलिकति चाहिँ गणकहरूले चाहिँ तपाईँको त्यहाँ बेइमानी गर्न पाउँदैन कि भन्ने किसिमले गरिराखेका छौँ। तर हाम्रो राज्यलाई आग्रह के हो भने विदेशमा बस्ने चाहिँ नेपालीहरूको पनि छुट्टै ढङ्गले चाहिँ गणना चाहिँ गरिनुपर्छ, त्यो चाहिँ हामीले भनिराखेका छौँ।